किडनी प्रत्यारोपण गरेर भए पनि देश बनाउन लागेको दावी गर्ने केपी ओलीलाई नयाँ पुस्ताले माटोमा गाड्ने भनेपछि आक्रोशित भएका छन्। आफूलाई नयाँ पुस्ता भनेर चिनाउने केही युवाहरूका स्ट्याटसप्रति संकेत गर्दै ओलीले सार्वजनिक कार्यक्रममै आक्रोश पोखेका हुन्। उनले भनेका छन्, मैले अहिलेका नयाँ भन्नेहरूको स्ट्याटस हेरे, लेखेका रहेछन् केपी ओली महत्वपूर्ण व्यक्ति हो, राष्ट्रको सम्पत्ति हो, यसलाई माटोमा गाड्नुपर्छ भन्छन्। यस्तो छ मती, यस्ताले बनाउँछन् देश। ओलीको यो अभिव्यक्ति सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा प्रतिक्रियाको भेल आएको छ। दर्शकवृन्द, ओली समर्थकले उक्त स्ट्याटसलाई घृणाजन्य र आपत्तिजनक भनेका छन् भने कतिले ओलीको भनाइलाई नै व्यङ्ग्यको विषय बनाएका छन्। विवेक बस्नेत लेख्छन्, डर त लाग्दो रहेछ। त्यस्तै सन्तोष अधिकारीको व्यङ्ग्य झनै कडा छ। राष्ट्रिय सम्पत्ति केपी ओलीलाई दमक टावरको जग मुनि गाडेर सुरक्षित राखौं। ओलीलाई आलोचना गर्नेको नकारात्मक टिप्पणी भने पढेर साध्य छैन। ओली समर्थकहरूले भने आफू विरुद्ध प्रयोग गरिएका शब्दहरू आपत्तिजनक, घृणाजन्य र राजनीतिक संस्कार विपरीत भएको दावी गरेका छन्। उनीहरूको अनुसार राजनीतिक आलोचना सभ्य भाषामा हुनुपर्ने, व्यक्तिगत अस्तित्व नै मेटाउने खालका टिप्पणीहरू खतरनाक प्रवृत्ति हुन्। यता आलोचकहरू भने ओलीको अभिव्यक्तिलाई नै नयाँ पुस्ताप्रति तिरस्कारपूर्ण दृष्टिकोणको उदाहरण भन्दै प्रश्न उठाइरहेका छन्।